तपाईँले, मेरो नाम थोमस हो, म नर्वेको मान्छे हो, तर म त नेपालमा बस्दै नर्सरीको काम गरेँ, कृषिको काम गरेँ। म त किसान हो, अब नेपाली किसान हो। अनि म त कफी उत्पादन गर्ने, अलैँची अनि फलफुलहरू। तपाईँको यो कफी बुट हो, यो वर्षको कफी। यो यस्तै गर्ने, यो 2-3 फिटको खाल्टो यति, अनि मुनि पनि खाल्टो, मल चप्ने, माटोसँग मिसेर मल नै रोप्ने। कता फेरि उता
म रिचार्ज लिएर आउँछु, रिचार्ज बिर्सेछ।
यता जुगा त्यति छैन, माथि छ, माथिपट्टि माथि के माथि टुक्रो, हजुर यता छैन। अब आउँछ बाघ पनि आउँछ। माथि त धेरै यो के भन्छ बादल, ओ धेरै बादल।
बदल छ। बदल।
बत्तीको लाइन यो, अनि बत्तीको लाइन त्यस्तो, अनि बत्तीको लाइन निकाल्यो। अनि हजुर एभाकाडो, एभाकाडो यो चिलेबाट होइन, यो चिलेको नेसनल
चिलीको एउटा रुखबाट
एउटा रुख। अब हामी त यसै हो, यो सबै यो पुरै यो मदर ट्री होइन, 4-5 वर्ष पहिला हामी रोप्यो। अनि अब हाँगा काट्ने, कुन कुन राम्रो आउँछ हाँगा काट्ने, रुख बनाउने।
Hello,
नमस्ते।
good morning, good morning. हो, हामीले त्यही हो खान लगाएको।
कफी।
यो ग्यास कहाँबाट ल्याउने? मेलाम्चीबाट?
खै बजारबाट, बजारमा त।
बजारबाट?
फेरि पकाउने अलिक तोड्यो अब, तर अब खाने।
शेर्पा अनि हामी तामाङ, हामी बाहुन पनि सँगै काम गर्छ। अनि अब बनाउँदैछु घर, मतलब अफिस पनि, होमस्टे पनि, हाम्रो घर पनि उता कैसलीमा, अनि त्यहाँ पनि बस्ने, धेरै बस्ने त अब कहिले कहिले यता बस्ने, कहिले कहिले उता बस्ने, कहिले कहिले माथि बस्ने।
घर।
हामी त मधेसी बदाम, हामी त खगाटी, सुन्तला, मुन्तला,
स्याउ,
स्याउ, खोइ घिउफल, घिउफलहरू, मकाडेमिया उकार, आरू, निबुवा, अनि सुन्तला, मुन्तला, अनि गिङ्को बिलोबा, रुद्राक्ष,
घिउफल, जिङ्को, नेबुवा।
रुद्राक्ष, बुद्ध चित्र,
बुद्धसीता, अनि कोही अलैँची।
अलैँची।
म बाइकबाट आयो अनि घुमेर म उता यता यता टाढा यता उता घुमेर अनि हेऱ्यो, अनि भेट्यो मेरो लाक्पा दाई माथि शेर्पाको, अनि त्यहाँबाट हामी सुरु गऱ्यौँ। तर म त एकदमै खुसी नेपालमा।
गाउँ त एकदम रमाइलो यो त, मौसम पनि हावा पनि एकदम मिठो, अनि मान्छे पनि धेरै राम्रो, गाउँको मान्छे, नेपाली गाउँ। अनि काम गर्दै 3 वर्षदेखि के भने अनि ठुलो याद आयो होइन, ओहो मेरो परिवार, ओ मेरो गाउँ, धेरै ठुलो याद आयो, रुन आयो है, त्यस्तै हो। तर अब म त नेपाली जस्तै हो, नेपाली किसान हो नि, मेरो प्रुफ हो, हो नि होइन, हो किसान हो नि, नेपाली किसान।
प्रुफ हो, हो। यो चाहिँ गेडा
यो हरियो गेडा होइन, अनि यो हाल्ने, यो भुट्ने, यो स्याम्पल रोस्टर भन्छ,
भुट्ने। यो कहाँबाट ल्याएको मेसिन हो यो?
नर्वेबाट ल्याएको।
नर्वेबाट। बहुत दुःख छ।
अनि यो पातमा कनेक्ट गर्ने वाइफाईबाट, यो वाइफाई चाहियो।
ओहो।
अनि प्रोफाइल बनाउने, कसरी धक्का भुट्ने, अनि त्यसपछि अब थाहा छ नि, अनि ठुलो मसिनमा हाल्न मिल्छ।
अह।
यो पहिला यो स्याम्पलको लागि यो machine, sample coffee, and we find, oh, this level is good.
अह।
Okay, so you can transfer the profile to the big machine.
Big machine, okay.
And we don't have a loss. We already know. त्यो हाम्रो बारीको कफी मिठो हुन्छ।
मिठो मिठो हुन्छ।
यो त बुक्रा फेल्ने मेसिन, कफीको बुक्रा।
अह। कफीको बोक्रा। अह।
यो सुक्खा भएपछि यो हाल्ने, अनि खुर फेरि अनि बुक्रा यो, अनि हरियो गेडा यो हो। यो रुख त 3 वर्ष भयो कि भाइ? 3 वर्ष त्यस्तै होइन, लोकलवाला यो 3 वर्षको त सानो, हेरौँ न यो कति ठुलो भयो। यो नयाँ जात हो, अनि कति राम्रो फल्छ पनि। अब बिस्तारै फल आउँछ। यो 3 वर्ष मात्रैको रुख हो।
कत्रो।
Mexican lime, Meyer lemon.
Mexican Lemon.
यो त तपाईँको यो भाइ यो मेयर लेमन हो कि? यो मेयर लेमन। यो हेर्नुहोस्, यो पनि 2-3 वर्ष भयो, कति ठुलो हो।
के त यो?
हेरौँ, यो पनि 10 भयो। माकुरा
कुरा राम्रो। ए,
माकुराले चाहिँ तपाईँको
किराहरूलाई मारिदिन्छ। अच्छा।
किसानहरू, सानो ठुलो किसानहरू यता कफी चेरी लाने ल्याउने। अनि हामी यता वासिङ गर्ने, धुने, कफी धुने, त्यसपछि फर्मेन्टेसन, 1-2 दिनमा फर्मेन्टेसन राख्ने, त्यसपछि फेरि सफा गर्ने, त्यसपछि सुकाउने, 1 हप्ता 2 हप्ता सुकाउने। हो नि, अनि कस्तो राम्रो
बनाउँछ।
ओ बहिनी के छ? अफिसको लागि हो। हामी त सोध्ने, हामी फार्म स्टे पनि बनाउने अनि बस्ने ठाउँ, अनि यो सबै आफै बनाउने हामी। अनि यो सबै यो काठ सबै यो फ्लोरिङमा त एक रुखबाट निकाल्यो, एउटा ठुलो रुखबाट। को नाम के हो?
पेटारी पेटारी।
फेदारी।
3 वर्ष जति भयो उहाँसित चाहिँ चिनाजानी भएको। अनि उहाँले चाहिँ अब यतातिर हाम्रै बारी हो पहिला, अनि हामीले नि उहाँलाई चाहिँ दिएर चाहिँ अनि बिरुवा रोप्छु कफी रोप्छु भनेर चाहिँ लाग्नु भएको छ। अहिले राम्रै छ बेर्नाहरू।
ओ आमा दर्शन हजुर,